चितवन राष्ट्रिय निकुञ्ज मध्यवर्ती क्षेत्र व्यवस्थापन समितिका अध्यक्ष प्रकाश ढुङ्गानाले भनेझैँ हो त मध्यवर्ती पीडित नागरिक, संरक्षणकर्मी सरोकार र स्थानीय तहसँग निकुञ्ज र मध्यवर्ती समिति बीचको टसल? काउन्सिल अध्यक्ष प्रकाश ढुङ्गाना भन्छन्, केही नीतिगत टसल भए पनि स्रोतको समुचित बाँडफाँड र उपयोग तथा राहत र क्षतिपूर्ति नै प्रमुख टसलको कारण हो। अब भने काउन्सिल अध्यक्ष ढुङ्गानाको प्रतिक्रिया, तर त्योभन्दा अगाडि छोटो विश्राम।
रोगीलाई निरोगी बनाउँदै खुसी बाँड्दैछ वैदिक आयुर्वेद सेवा प्रणाली। वैदिक आयुर्वेद सेवा प्रणालीमा दिशा घरको जुनसुकै समस्या निको बनाउन सम्भव छ।
विद्यार्थी भिजामा अस्ट्रेलिया, जापान जाने एकमात्र परामर्श केन्द्र सेन्ट्रल कलेज।
अतिथि देवो भव, होटल एमआइडी, देवचुली 13, दलदले बजार। फोन 9869526710। मेरो घर माता मनकामनाको भर, माता मनकामना इटा उद्योग, देवचुली 1 केउरेनी, 9857040129।
म चाहिँ कहाँबाट सुरु गर्छु भने म चाहिँ त्यही जनताको प्रतिनिधि हो। म अहिले मध्यवर्तीको अध्यक्ष भएर तपाईँहरूको अगाडि उभिरहँदाखेरि भोलि म त स्थानीय तहको प्रमुख हुने ल्याकत पनि राख्ने मान्छे भएको हिसाबले पनि त्यो खालको कन्फ्रन्टेसन गर्न हुँदैन, त्यो खालको गर्नु हुँदैन भने हामीले पटक पटक अहिले तपाईँहरूले जुन क्यामेराका माध्यमबाट यो केही प्रश्नहरू अहिले मध्यवर्तीका बारेमा, निकुञ्जका बारेमा, ऐनका बारेमा, नियमावलीका बारेमा जे विषयहरू तपाईँहरूले चाहिँ राखिराख्दाखेरि ती विषयहरू चाहिँ मैले हाम्रा फोरमहरूमा, वार्डन सेमिनारहरूमा, मन्त्रालय स्तरमा डिजी, हाम्रो डिडिजी सरहरूसँग चाहिँ हामीले चाहिँ पटक पटक राखेका विषयहरू हुन्। यस्ता कतिपय विषयहरू अघि हाम्रो डिजी साहबले भने जस्तै कतिपय विषयहरू जुन बेलामा मध्यवर्ती लागू गरियो अब त्यो बेलामा वास्तवमा यो त्यो बेलामा बनेका ऐन नियमहरू चाहिँ त्यति बेलाका लागि त्यो चाहिँ ठिक थिए, तर अहिले चाहिँ परिस्थिति फेरिएको छ। त्यसलाई चाहिँ विशेष गरी स्थानीय तहलाई, स्थानीय सरकारहरूलाई हामीले चाहिँ त्यसमा अब त्यो व्यवस्थापन समिति, उपभोक्ता समितिहरूमा हामीले जोडेर लान सकिएन भने, किनभने दुईवटा कुरा हो। हामीले चाहिँ अब अहिले मध्यवर्ती कति खारेज, अघि सरले भनेको मध्यवर्ती खारेजी अथवा त्यस्ता केही विषयहरू आएको, किनभने त्यो स्रोतको बाँडफाँडको विषय, स्रोतमाथिको पहुँचको विषय नै हो, एकदम पक्का विषय हो। किनभने अब मध्यवर्ती क्षेत्र त्यो स्थानीय सरकारको चाहिँ आफ्नो टेरिटोरीभित्र परेको मध्यवर्ती क्षेत्रभित्र त्यहाँ प्रशस्त स्रोतहरू चाहिँ छ, तर त्यो स्रोत चाहिँ उसले परिचालन गर्न पाएको छैन। त्यो स्रोत परिचालन गरेर आफ्नै चाहिँ स्थानीय तहको चाहिँ उनीहरूले विकासको कुरा, समृद्धिको कुराहरू हुन्छ होइन, त्यो काम गर्न नपाउँदाखेरि त्यो खालको टसलहरू हो। त्यो टसल बाहेक अन्य टसलहरू त नीतिगत टसलहरू त हामीले यो चाहिँ यसकै हिसाबले चाहिँ संशोधन गरेर अगाडि बढेर स्थानीय तहलाई जस्तो अहिले हामीले अब बन्ने नियमावलीमा, संशोधित नियमावलीमा हामीले हिजो अनौपचारिक पनि हामी हिजोदेखि छलफल गरिरहेको छौँ। हामीले पटक पटक मेरो अन्तिम वर्षको कार्यक्रम 4 वर्षसम्म हामीलाई भएका वार्ड सबै सेमिनारहरूमा अब हिजोको परिस्थिति छैन। हामीले स्थानीय तहलाई पनि अब हामीले यो मध्यवर्तीमा हामीले चाहिँ लिङ्कअप गर्न सकेनौँ भने उनीहरूले अपनत्व लिँदैनन्। त्यो अपनत्व नलिसकेपछि भोलि त्यो खालको अप्ठ्यारोहरू आउन सक्छन् भन्ने कुरा चाहिँ हामीले त्यो कुरा राखिरहेको छौँ। स्थानीय तहका साथीहरूलाई पनि के कुराको थाहा छ भने यो मध्यवर्ती हट्दा बित्तिकै समस्या सबै सर्लक्क हट्छन् भन्ने कुरा होइन। खालि यो चाहिँ के भने यो अघि भने जस्तो यो कहाँ भन्ने त कसलाई भन्ने त भन्ने हिसाबले चाहिँ उहाँले स्रोतमाथिको चाहिँ बाँडफाँडको उहाँहरूको त्यो कुरा हो। जस्तो अहिले हामी यहाँ चाहिँ मानव वन्यजन्तुको द्वन्द्वको कुरा गरिरहेको छौँ, मानव बस्तीमा गैँडा पस्ने कुरा, मानव बस्तीमा अन्य चित्तलहरू पसेर चाहिँ तपाईँको चाहिँ बालीनाली नष्ट गर्ने कुरा। मानिलिउँ न नवलपुर क्षेत्रलाई चाहिँ हामी चितवन राष्ट्रिय निकुञ्ज पनि होइन, मध्यवर्ती क्षेत्र खारेजी भनेर गऱ्यौँ, त्यो गैँडा यहाँ आउन रोकिन्छ र मध्यवर्ती क्षेत्र घोषणा के खारेज गरेका दिन त्यो चित्तलले आएर हाम्रो बालीनाली गर्न रोकिन्छ र। तर अहिले त्यसलाई खालि कतिपय विषयहरू व्यवस्थापन गर्ने कुरा, त्यसलाई कतिपय व्यवस्थित गर्ने कुरा, जस्तो यहाँहरूले भन्नुभयो राहतका विषयहरू अघि हामीले काफी त्यसलाई सुधार गरेका छौँ, तर अझै पनि त्यसलाई अझै थप सेन्सिटाइज गर्नु जरुरी छ। कतिपय हाम्रा चाहिँ उसका हिसाबले पनि थप सेन्सिटाइज अलिकति चाहिँ हाम्रो अर्को पशुधन, मानव चाहिँ क्षति, मानव घाइतेको विषय चाहिँ वास्तवमा अन्तभन्दा हामीले यो प्र्याक्टिसहरू हेऱ्यौँ इन्डियातिर भन्दा हाम्रोमा धेरै नै चाहिँ रहेछ। त्यो हिसाबले चाहिँ हामी राहत दिने कुरा, क्षतिपूर्ति दिने कुरा पनि, तर यो बालीनालीको हकमा चाहिँ अहिले पनि म पनि एउटा आफै किसानको छोरा होइन, त्यो चाहिँ अलिकति बालीनालीको हकमा चाहिँ अलिक अपुग पनि अनि अलिकति चाहिँ त्यो चाहिँ अलिक थोरै झन्झटिलो भन्ने किसानले महसुस, जस्तो मानिलिउँ त्रिवेणीको कतिपय हाम्रा त्यो चाहिँ नीतिगत व्यवस्थाले गर्दा राहतको चाहिँ क्षतिपूर्ति के अरे राहत निर्देशिकाको चाहिँ गर्दाखेरि त्रिवेणीको मान्छे एउटा चाहिँ क्षति गर्यो, उसले चाहिँ त्यहाँ उसमा चाहिँ 5,000 रुपियाँ चाहिँ के अरे त मानौँ न त्यसको चाहिँ राहत आउने अवस्था बन्यो भने त्यसको हाम्रो चाहिँ सिस्टमले नै त्यहाँ चाहिँ के गर्यो, नीतिगत व्यवस्थाले के गर्यो भने कसरसमा पुग्ने त्यो झन्झटले गर्दाखेरि बरु त्यो चाहिँ उसले त्यसको चाहिँ उनै नगर्ने होइन, क्लेमै नगर्ने अवस्था छ। त्यस्तो अवस्थाहरूमा अब हामीले त्यसलाई अब के यो चाहिँ के गर्न सकिन्छ भने स्थानीय तहलाई, स्थानीय सरकारलाई पनि हामीले त्यो स्रोतको बाँडफाँड गऱ्यो भने त यो दायित्व त स्थानीय तहको, स्थानीय सरकारको नि, आफ्नो पालिकाभित्र भएका जनताको जीवधनको सुरक्षा, उनीहरूको समृद्धिको कुरा, त्यो सबै स्थानीय सरकारलाई पनि हामीले यसैमा समावेश गरेर हामी सँगसँगै जानुपर्छ। त्यसरी सँगसँगै जाँदाखेरि चाहिँ यसलाई हामी द्वन्द्वलाई हामी एकदमै विन विनको स्थितिमा पुर्याउन सकिन्छ भन्ने नै हो।
रोगीलाई निरोगी बनाउँदै खुसी बाँड्दैछ वैदिक आयुर्वेद सेवा प्रणाली। वैदिक आयुर्वेद सेवा प्रणालीमा दिशा घरको जुनसुकै समस्या निको बनाउन सम्भव छ।